त्यसबाट कसरी माथि निस्किने भन्ने कुरामा यो छलफल आयोजना गरिदिनु भएकोमा धन्यवाद। मेरो व्यक्तिगत ओपिनियनमा त यो लकडाउन यसरी फर एभर नेभर इन्डिङ जानु पनि हुँदैन, किनभने अर्थतन्त्रले धान्नै सक्दैन। संसारका सबैभन्दा बढी प्रभावित मुलुकहरूले समेत एउटा मोनिटर लिमिटेड वेमा अर्थतन्त्रलाई खुल्ला गरिसकेको अवस्थामा हाम्रो देशमा आजसम्म एकजनाको पनि मानवीय नोक्सान नभएको अवस्थामा अर्थतन्त्रलाई बिस्तारी खोल्दै लानुपर्छ र यसमा विपक्षी दलको नेताको हैसियतले यो आवाज उठाउनुपर्छ भन्ने मेरो व्यक्तिगत सुझाव छ। यस टेस्टिङ, ट्रेसिङ र आइसोलेसनलाई ध्यान दिँदै बिस्तारै खोल्दै लगेनौँ भने कहिले खोल्ने त भन्ने नेभर इन्डिङ लकडाउनको नेभर इन्डिङ प्रोसेसमा गयो भने अर्थतन्त्र फेरि धेरै वर्ष पछाडि धकेलिन्छ जस्तो लाग्छ। जहाँसम्म पर्यटन व्यवसायको कुरा छ, आगामी 1-2 वर्षसम्म पर्यटन व्यवसाय त्यति सजिलै उस्किन सक्दैन। अन्य व्यापार व्यवसायमा केही समय इफेक्ट पर्ला, तर पर्यटन व्यवसायलाई दिगो असर पर्ने देखिन्छ। वैदेशिक करेन्सीको सबैभन्दा ठुलो आम्दानीको स्रोत पर्यटन र रेमिटान्स, यो दुईटै क्षेत्रमा सबैभन्दा ठुलो इफेक्ट हुने हुनाले आगामी केही वर्ष हाम्रो अर्थतन्त्रको बाह्य क्षेत्रमा पक्कै पनि धेरै ठुलो चाप पर्ने देखिन्छ। र पर्यटन क्षेत्र र विदेशबाट फर्किएका हाम्रा श्रमिक कामदारहरूलाई सबैभन्दा ठुलो रोजगारी दिने क्षेत्र भनेकै कृषि र अघि रविजीले भने जस्तो निर्माण व्यवसाय हुन सक्छ। त्यसकारण त्यसरी आएका श्रमिकहरूलाई कहाँ सबभन्दा बढी रोजगारी दिने भन्ने कुरामा आगामी बजेटले फोकस गर्नुपर्छ जस्तो लाग्छ। विश्व अर्थतन्त्रमा रिसेसनको अवस्था आउन सक्छ, किनभने मागको कमी पक्कै पनि देखिनेछ। किनभने त्यसको लागि माग कसरी सिर्जना गर्ने भन्ने कुरामा मैले यो त विद्वान अर्थशास्त्री अगाडि भन्नै पर्दैन। र धेरै देशहरू अहिले क्यास स्टिमुलस प्याकेजमा गइराखेको देखेको छु। इन्डिभिजुअल बेरोजगार श्रमिक स्यालेरी नपाउनेहरूलाई सरकारले क्यास स्टिमुलस प्याकेजबाटै जानुपर्छ, जसले गर्दा मागको वृद्धि होस्। नभए भोलिको अवस्थामा लकडाउन खुलिसकेपछि फेरि माग कम भइदिएर रिसेसन आउने अवस्था सिर्जना हुने देखेको छु। र जहाँसम्म ब्याङ्किङ क्षेत्रको कुरा छ, ब्याङ्किङ क्षेत्र पनि यो कोभिडबाट सबैभन्दा नराम्ररी प्रभावित क्षेत्र हो। हामी साथीहरूमा कहिलेकाहीँ विवाद हुन्छ, ब्याङ्किङ क्षेत्रले चाहिँ कमाएको छ, हामीले कमाउन सकेनौँ, होइन। ब्याङ्किङ क्षेत्रको सबैभन्दा ठुलो आम्दानी ब्याज हो। ब्याज विगत 3 महिनादेखि उठेको छैन र अर्को 6 महिना उठ्न सक्ने सम्भावना पनि छैन। र दोस्रो आम्दानी भनेको हाम्रा ट्रान्जेक्सन, डिजिटल क्यास सबै हामीले फ्री गरेका छौँ। एलसी ग्यारेन्टीको केही व्यापार भएको छैन भने चाहिँ विगत 3 महिनादेखि आगामी 6 महिनासम्म ब्याङ्कको आम्दानी बिल्कुलै निल हुने अवस्था छ। र सर्वसाधारण जनताको निक्षेप सुरक्षित गर्नुपर्ने संस्था भएको नाताले ब्याङ्कहरू ठुलो नोक्सानी बेहोर्न पनि सक्दैनन्। र ब्याङ्कले केही न केही, हामी पनि व्यापार व्यवसायी नै हौँ, प्राइभेट सेक्टरकै हौँ, त्यसकारण एउटा व्यापार सेक्टरले अर्को व्यापार सेक्टरलाई धेरै ठुलो राहतको अपेक्षा गर्न पनि सकिँदैन। राहत भनेको सरकारले गर्ने हो। नीति नियममा केही परिवर्तन गरेर, जस्तो सृजनाजीले भन्नुभयो, रविजीले भन्नुभयो, सबै साथीहरूले भन्नुभयो, सावा ब्याज तिर्ने समयमा थप गरिदिएर, ब्याज क्यापिटलाइज गरिदिएर, सावा रिस्ट्रक्चर गरेर थप सुविधा पक्कै पनि दिनुपर्ने हुन्छ। अझ होइन भने ब्याङ्कहरू पनि आफ्नो एनपिए लेभल धेरै बढेर सहन नसक्ने अवस्थामा पुग्छन्। यो कुरा हामी नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालयमा बारम्बार कुरा पनि गरेका छौँ र उहाँहरूले दुईटा प्याकेज ल्याइसक्नु भएको छ र तेस्रो प्याकेजमा मलाई आशा छ ब्याज पुँजीकरण र कर्जा पुनर्तालीकरणको प्याकेज पनि आउनेछ। तर त्यो क्षणिक समयको लागि नहोस्, यसमा प्रतिपक्षी दलको ठुलो भूमिका हुन्छ। कमसेकम आगामी 1 देखि 3 वर्षसम्मलाई कर्जा पुनर्तालीकरण गर्ने व्यवस्था हुनुपर्छ। 2 महिना 6 महिना पर सारेर फेरि विगतको ब्याकलग एकैचोटि 9 महिनाको ब्याकलग तिर्नुपर्ने अवस्था आयो भने फेरि त्यहाँ डिफल्ट हुन्छ। त्यस कारण यसलाई अलिकति लङ टर्ममा सल्युसनमा लानुपर्ने हुन्छ। र ब्याङ्किङ सेक्टरले कसरी आफ्नो खर्च कम गरेर, आधार दर कम गरेर ब्याज दर कम गर्न सकिन्छ, हामीले गृह कार्य गरिराखेका छौँ, सुरु गरिसकेका छौँ। नेपाल राष्ट्र ब्याङ्कले 2% कर्जामा ब्याज दर घटाउ भनिसकेको छ र हामीले घटाउने आफ्नो आफ्नो होमवर्क गरिसकेका छौँ। तर यतिले पनि पुग्दैन, किनभने सबैभन्दा सस्तो कर्जाको आधार भनेको पुनर्कर्जा हो र हामीले विगतदेखि नै पुनर्कर्जाको लिमिट चाहिँ धेरै ठुलो बनाउनुपर्छ र संसारका कैयौँ मुलुकहरूमा पुनर्कर्जा विदाउट रिजर्भको पनि क्रिएट भएको अवस्था थियो र छ पनि। र हाम्रो मुलुकमा चाहिँ अहिलेसम्म राष्ट्र ब्याङ्कको रिजर्भको एगेन्स्टमा पुनर्कर्जा दिइन्छ, जो जहिले लिमिटेड हुन्छ। यस्तो विषम परिस्थितिमा पुनर्कर्जा यदि क्षेत्र छुट्याएर सम्पूर्ण कर्जाहरूमा हामीले पुनर्कर्जाको दिने व्यवस्था गऱ्यौँ विदाउट रिजर्भको पक्कै पनि त्यसले क्रेडिट क्रिएसन भएर केही मात्रामा इन्फ्लेसन बढाउला, तर धेरै ठुलो राहत यसले दिन्छ। जस्तो 200-400 अरबसम्मको लिमिट लिएर गएर हामीले पुनर्कर्जा दिन सक्यौँ भने त्यो 2%मा पाइन्छ, त्यसले धेरै ठुलो राहत हुन्छ। ब्याङ्कहरूले नै कर्जाको ब्याजदर घटाउन चाहिँ हामी कहाँ पनि सर्टेन लागत छ। निक्षेपकर्तालाई पनि हामीले अन्याय गर्नु हुँदैन। करिब करिब 6%को इन्फ्लेसन रेट भएको देशमा 2%, 1%, 3%मा निक्षेप लिँदाखेरि फेरि भोलि सेभिङ परिचालन हुन सक्दैन। यो असङ्गठित क्षेत्रमा र आउट अफ इकोनोमीमा जान सक्छ। हाम्रो ओपन बोर्डर छ, त्यसकारण सेभिङ मोबिलाइजेसन पनि कम हुन सक्छ। त्यसकारण यो दुइटै कुरालाई मध्यनजर गर्दै बचतको कस्टलाई पनि केही कम गर्ने र ब्याङ्कका अपरेटिङ कस्टहरूलाई धेरै कम गर्दै आधार दर कम गरेर ब्याज दर कम गर्नेमा हामी गृह कार्य गरिरहेका छौँ। जेठ 1देखि नै 2%को, वैशाख 1देखि नै भनौँ 2%को लागू हुँदैछ र थप के कम गर्न सकिन्छ भनेर हामी गृह कार्य गरिरहेका छौँ। किनभने यो विषम परिस्थितिमा हामी सबै एउटै ढुङ्गामा छौँ। कसरी तर्ने भन्ने हाम्रो सामूहिक समस्या हो र देशकै समस्या हो र अर्थतन्त्रलाई चलायमान बनाउनलाई बिस्तारै अर्थतन्त्रका क्षेत्रहरू, कम जोखिमयुक्त क्षेत्रहरू खोल्दै लानुपर्छ भन्ने मेरो सुझावसहित म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।